Hello everyone, welcome back to my YouTube channel. आजको नयाँ भिडियोमा तपाईँलाई हार्दिक स्वागत छ। आज चाहिँ विशेष गरी मैले मेरो होलिडेमा भिडियो बनाउने गर्छु, किनभने परदेशी जिन्दगी है, सधैँभरि टाइम चाहिँ हुँदैन। त्यो भएर मैले होलिडेको बेला मात्रै भिडियो बनाउने गर्दछु। र तपाईँलाई के भन्दैछु भने आज कस्तो खालको भिडियो हुँदैछ भने, आज होलिडेमा सधैँ म एक्लै हुन्थेँ, आज दुईजना भएका छौँ छुट्टी है। मेरो साथीले आज एनुअल लिभ लिएर सँगै छुट्टी लिएका छौँ। र आज मैले त्यो साथीलाई कहाँ जाँदैछु भनेर मैले भनेको पनि छैन, म त घुम्न जाऊँ हिँडौँ भनेर भनेको छु, नजाउँ भयो भन्दै थिएँ र मैले फोर्स गरेर भए पनि मेरो साथीलाई मैले होस्टेलबाट बाहिर लग्दैछु। र मेरो साथी जुन कि मैले योभन्दा 7-8 महिना काम गरेको र बसेको होस्टेलमा आज जाँदैछु। त्यहाँ पनि मेरो प्रिय साथीको छुट्टी रहेछ आज। मैले बिहान म्यासेज गरेको थिएँ, मेरो छुट्टी छ भन्दै थियो र म आउँछु, भेट्न आउँछु है भनेर मैले भनेको छैन, ऊ साथीलाई है भनेको छैन। र म एक्कासी जाँदैछु र उसलाई सरप्राइज जस्तो के जस्तो भेट्न आएको सरप्राइज जस्तो दिँदैछु र कस्तो हुन्छ उहाँको रियाक्सन म तपाईँलाई देखाउने छु। र यो साथीलाई पनि मैले त्यो ठाउँमा भेट्न जाम, मैले काम गरेको ठाउँमा म बसेको होस्टेलमा जाम भनेर भनेको छैन, खुलाएको छैन, जाम कतै भनेर भनेको छु। कहाँ जाने कहाँ जाने भन्दै हुनुहुन्थ्यो र मैले जाम न कतै, म तपाईँलाई जाम लग्छु भनेर भनेको छु। र कस्तो हुन्छ आजको रियाक्सन अन्तिमसम्म भिडियो हेरेर साथ दिनु भन्न चाहन्छु। र यति बेला म पुरा रेडी भएर बसिसकेको छु कि नुहाइधुवाइ गरेर फ्रेस भएर जुत्ता सुत्ता लगाएर एकदम बसिसकेको छु है। त्यो भएर आजको रियाक्सन कस्तो हुनेछ एकदम तपाईँले अन्तिमसम्म हेरेर साथ दिनु होला है त। नयाँ हुनुहुन्छ भने तपाईँ सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। ल ओके, let's go. ल हाम्रो फाइनली ह्यान्डसम आजको पार्टनर दोस्ती, हामी कहाँ जाँदैछौँ भन्ने कुरा मैले खुलाएको पनि छैन उसलाई। कहाँ जाने? पत्तै नभए जहाँ पायो वहीँ हिँड्दै हुन्छ, बेचिदिन्छु म फेरि। 2-4 करोडको छ कि 2-4 लाखको छ त्यहाँ, बेचिदिन्छु म। लास्टै ह्यान्डसम कि आम्मा, हेर न लास्टै ह्यान्डसम आएर त मान्छे यार, यस्तो ह्यान्डसमलाई पाउने मान्छे त भाग्यमानी हो यार।
कुरा
हेर्नु है
कुरा
मेरो फेरि मेरो बुढीको चोइस हो यार, मेरो कपाल त्यस्तो गरेर चाया छ अनुहारभरि हेर।
नेचुरल भयो भने अनुहार देखिन्छ क्या। कपडाले धोका दियो भरिलाई।
म कति ह्यान्डसम है, खै चस्मा मान्छेहरू यो चस्माले ह्यान्डसम बनायो कि के हो?
हाई गाइज, हामी कति काम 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 भनेर हिँड्नु कि, आज त काम साम छोडेर होइन पुरै इन्जोय गर्दै हिँडिरहेको क्या।
मलाई जस्तो आयो
मलेसियाको दामी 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 ठिक छ,
अलि खप्पर भन्दा ठुलो भयो नि, यहाँ लगाइ सुहाउँछ मलाई त, किनभने यहाँ चाया छ नि त मेरो, त्यो चाया छेक्छ कि सब पिच पुछ लाग्छ, मलाई गाह्रो हुन्छ। यस्तो बबाल ठाउँमा लग्दैछु है म तपाईँलाई, यस्तो खतरा ठाउँमा लग्छु। राम्रो लागेन राम्रो लाग्यो, लागेन लागेन भन्ने फेरि यस्तो खतरा ठाउँमा लग्छु। कहाँ कहाँ हो त्यो?
दामी दामी।
कहाँ हो त्यो ठाउँ थाहा छ?
मान्छे गइसकिन्छ के यस्तो हुन्छ कोही। कहाँ जाँदैछौँ भन्नु क्या आफै, यस्तो ठाउँ थियो कि थिएन हेर्नु हो, माथि माथि यस्तो माथि माथि छ है। हामी कहाँ जाँदैछौँ भन्ने कुरा अहिलेसम्म पत्ता लाग्न सकेको छैन है। गाडीबाट पनि झरिसक्यो तराईबाट है। र हामी एकदम ह्यान्डसमसँग हिँड्दाखेरि आफू पनि ह्यान्डसम भइरहेछ भन्ने फिल भएको छ। हामी घुम्ने अवसर आएदेखिको आज है, हामी सँगै आएको नेपालबाट चाहिँ, तर काम गर्ने बेला उहाँ अर्को ब्रान्चमा, म अर्को ब्रान्चमा परेँ, त्यो भएर हामी भेट भएनौँ। अब मान्छे भएर लाग्छ मलाई थाहा छ, अब बन्द हुन्छ अब फाइनली है। ल के लेखेको छ यहाँ?
Enjoy the best of luck
के लेखेको छ?
के लेखेको थियो? म त केही नै बुझ्दिनँ हौ।
के लेखा केही बुझेन?
RNF princess,
त्यहाँ के लेखेको छ? यहाँनिर के लेखेको छ?
RNF princess COVID Singapore,
कहाँ लाग्दैछ मलाई थाहा भयो?
Singapore.
आज हाम्रो दोस्तलाई मैले खतरा फोटो ठाउँ खिच्ने, के अरे फोटो खिच्ने ठाउँमा लग्दैछु है। यसो
बियरहरू चाहिँ कता हो?
के हुँदैछ, कहाँको बेर
नजिक छ
नजिकै छ नि ठाउँमा लग्छु। तर यत्रो बनाइसकेको छ यार, हेर्नु त मैले काम गर्ने बेला यो पुल चाहिँ हो त्यो थियो यो पुल, अनि यो बनाएकै थिएन, यो पिलर पनि राखेको थिएन, यत्रो बनाइसकेको छ यार। आमामामा, यही त हो सिङ्गापुरको, सिङ्गापुर जाने के भन्छ पुल बाटो के। हामी यहाँबाट यात्रा गर्दै कहाँ यात्रा गर्दै हो। जस्तो देख्नु भएको छ नि यो भिडियोमा, मैले त्यही ठाउँमा लग्छु है, ख्याल गर्नु होला। एउटा यो सिन देखाएँ म तपाईँलाई, यो सिन देखाएँ है। ल यो सिन देखाएँ एउटा, यो सिनमा त झन् लग्ने नै भयो, यसमा त झनै। अनि यसमा फोटो खिचाउँछु तपाईँलाई म, यो तपाईँ भएको ब्याकग्राउन्ड, तपाईँ अगाडि त्यहाँ अडिन त जस्तो तपाईँको अहिले ब्याकग्राउन्डमा छ नि त्यस्तै फोटो खिचिदिन्छु है म तपाईँलाई, यस्तै खिच।
बाबु।
तपाईँ त मोडल खेल्ने जस्तो देखिनुहुन्छ। त्यो त होइन, हामी त्यो त नजाउँ, त्यो त नजाउँ, त्यो त नजाउँ।
कहाँ जाने हो त?
तर मैले काम गर्ने बेला के यो बनेकै थिएन यार, यो पिलर पनि उठाएको थिएन, भर्खर यता पनि खन्दै थियो जेसिबीले।
कहाँ काम गर्ने बेला?
म बस्ने बेला म बस्ने बेला म बसेको यहीँ त हो, अनि म बस्ने बेला के अहिले चाहिँ यस्तो बनाइसक्यो।
हजुर, तपाईँ यहाँ बस्ने बेला
हामी यहाँ केही समय फोटो खिच्यौँ र रमाइलो गऱ्यौँ, भिडियो बनायौँ, टिकटक बनायौँ र अब फेरि हामी अर्को प्लेसमा जाँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। र हामी यहाँबाट फेरि लाग्दैछौँ। मलाई लाग्छ पहिला हामी होस्टेलमा पुग्छौँ, त्यसपछि होस्टेलमा पुगिसकेपछि हामी उता समुद्र साइडमा जाँदैछौँ है। भिडियो अन्तिमसम्म हेरेर साथ। कहाँ जानु मन छ अरे?
कता हो? आरएनएफ
कहाँ जानु मन छ अरे?
होटल, होटल, होटल के होटल, आरएनएफ होटल।
बोल्नु न यार, नलगाउनु न यार। जान मन छ, जान मन छ। के हो र? घुम्न मन छैन, त्यहीँ जान मन छ।
दौरानपछि हामी फाइनल्ली होस्टेलमा आइपुग्यौँ र होस्टेलमा हामी फोन गरेर साथीलाई बोलाएका छौँ। साथी आउँदै हुनुहुन्छ। यही हो होस्टेल। यति फरक छ, यदि तपाईँ सामान्य कम्पनीमा काम गर्नुहुन्छ भने एकदमै सामान्य होस्टेल हुन्छ र तपाईँ त्यही अनुसारको कम्पनीमा काम गर्नुहुन्छ भने एकदमै भिआइपी रहेको हुन्छ। यहाँ बाहिर सेक्युरिटी गार्डको व्यवस्था छ। एउटा कार्ड, आइडेन्टिटी कार्ड बिना हामी भित्र प्रवेश गर्न सक्दैनौँ, होस्टेलमा छिर्न सक्दैनौँ, लिफ्ट सञ्चालन हुँदैन। त्यस्तो किसिमको एउटा होस्टेल छ। त्यो होस्टेलमा हामी फोन गरेर बोलाएका छौँ साथीलाई, किनभने हामी त यसबाट छोडेर गइसकेका छौँ र साथी आउँदैछ। र होस्टेलमा जानुभन्दा अघि हामी कुशलमा जुस सुस लिएर जान्छौँ है।